मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मनहरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 110।
ढिकी त कुटिँदो रहेछ त भाउजू। हेम्बे अस्ति नै ढिकी बिग्रियो भनेर तल्लो घरतिर गएको थियो।
औलो खुस्किने भएको रहेछ, बनाउने झन्झटमा केलाई राख्थे, मैले बनाएँ। अलि बिस्तारै कुट्नु बाबु।
ढिकी पनि एक हाते भएर रहेछ है भाउजू।
मेरो भाग्य यही ढिकी जाँतो त हो नि बाबु, यसैलाई मनाउन सकिएन भने जिन्दगी कसरी बिताउनु।
हुन त हो भाउजू। अनि हेम्बे कहाँ गयो त आज भाउजू?
बजारसम्म जानु भएको छ, केही काम थियो कि बाबुको?
खासै काम त थिएन, यसो माथि गाउँतिर जान्थ्यो कि भनेर। किन गएर रहेछ त्यो बजार?
आज कविता आउँछ अरे, त्यही भएर सहदेव काकाले लिन जाउँ भनेर साथी लिएर जानुभएको छ।
ए साँच्ची भाउजूले एउटा कुरा थाहा पाउनु भयो हो?
के कुरा हो र बाबु?
त्यो दुर्घटनामा मरेको केटा त कविताको बोयफ्रेन्ड पो रहेछ नि भाउजू।
खै बाबु, अब अरूको कुरा। ल बाबु ढिकी उचाल्नु त।
ल कोदो नि खालिरहने के झन्झट गरिरहनु भएको त?
रोटी खानलाई नखल्या कोदोले घाँटी पोल्छ, त्यही भएर खल्न लाएको। ओहो बिस्तारै झन्डै।
ए स्वात्तै चिप्ल्यो भने।
पहिला त चिप्लदैन थियो, मिलाउने होस् कसैको छैन।
हेम्बे होसमा भए पो मिला, कहिले कोसँग झगडा गर्छ, कहिले के, कहिले रक्सी खान।
स्या, यो पाठो पनि कति आइरहन्छ।
तपाईँ आएको दिनमै बिहाको भने होइन भने?
हो नि,
तपाईँको पाइला त लक्षणको हो भाउजू।
के लक्षण के अलक्षण, खप्परै खोटो रहेछ।
के खपरलाई दोष दिनु भएको? तपाईँको भाग्य त बलियो छ भन्नुहोस् न बरु। जेठी आमाले त्यस्तो गर्दा नि हेम्बेले अर्को बिहे गरेन, अब त छोरा नि चाहिँदैन भन्छ।
खै त्यही भनेर फकाएर ल्याएका हुन्, आमाको कुरा सुन्ने पो हो कि
अब त त्यस्तो नगर्ला भाउजू, मजाले चाल भएको छ।
कुन्नी।
ओहो के भाउजू, तपाईँलाई यति सम्झिन्थ्यो त्यसले, तपाईँको जन्मदिनमा रोएर घर आउनु नमानेर उत्पात गरे।
आइया
ओहो हात कुट्यो कि के हो भाउजू? खै खै
नछुनु बाबु नछुनु।
या भाउजू पनि त्यस्तो धेरै नि बार्नु पर्दैन क्या। खै
के हात समातेर बसिरहेको, सुन नहुने भएको बेलामा नि छोएर मर्यो। धर्म त पोलेरै खाइसक्यो यसले त।
ढिकीले तासे भाउजूलाई अनि के गर्नु त?
खप्लक्कै पार्दिस् कि क्या हो?
आइया अलिकति हो आमा,
के अलिकति नि ढिकीले कुट्या हात नि
कहाँ धोती च्यात्नु भएको?
नयाँ भए पो। जा पहिला करेसामा गएर बनमारा निचाएर हाल त।
हस्
ए रामे, रक्सी खान पल्काएर मेरो छोरालाई बिगारेरै मरिस है।
कहाँ आउनु जेठी आमा, मैले उसैले मलाई जबरजस्ती लैजान्थ्यो।
तँलाई नचिन्या हो र मैले?
मैले चाहिँ तपाईँलाई चिन्न सकिनँ बरु। ए जेठी आमा, भाउजू आउँदा रिसाउनु भएको होला भने त तपाईँ त भाउजूलाई।
मनमा नभए नि देखाउन परिगयो बाबै, नत्र त हेम्बेले घर छोडेर जान्छु भनिहाल्छ। के गर्ने, बेला मौकामा बैरीको नि पाउ मोल्नु पर्छ।
आमा कस्तो पोल्यो।
ए अलिअलि त पोलिहाल्छ नि। खै यता आइज त, म यो टालो बाँधिदिन्छु।
ल ल जेठी आमा, म पनि लाग्छु।
ल ल जा। खप्लक्कै पारेछ कि क्या हो? खै ओहो दाग बस्ला, अनि बरु बिसेक भएपछि सुपारी घोटेर लाउनु।
तपाईँको नि यो दाग ढिकीले कुटेको भन्नुभयो होइन, तपाईँले किन नलाउनु भएको त?
अब मलाई कसले सिकाउने? सधैँ सिकार खोजिरहेको बाको जस्तो सासूको अनुहार हुन्थ्यो। अनि केही दिन पानी नछुनु, बिसेक हुन्छ।
नछोई कसरी गर्नु काम?
किन गर्नु पर्यो? त नहुँदा नि मैले भ्याएकै थिएँ। बरु त रिसाएकी होलिस्, त्यस्तो मनमा केही नलिएस्।
ल्या छैन आमा।
मैले तिमीहरूकै लागि भन्या हो, छोरा भए नि जे भए नि तिमीहरूकै लागि हो।
आइया।
कसका घर झगडा पर्दैन, घरै छाडेर हिँडिस्। हेम्बे त लिनै जान्न भन्दै थियो, मैले नै बल्ल तल्ल फकाएर लिन पठाएको।
एक्सक्युज मी, भित्र आउन मिल्छ?
आउनुहोस् न।
म उपासना है। नचिनेको मान्छे सिधै रुममा आयो भन्ने फिल भयो होला।
ए होइन होइन, त्यस्तो। हजुर बाबाको अफिसको स्टाफ होइन?
अँ,
बस्नुहोस् न। त्यही त, पहिला पनि नाम त सुनेको हो हजुरको, अस्ति पनि झुरुक्क देखा जस्तो लाग्यो।
मैले नि धेरै सुनेको तपाईँको बारेमा, भेट्छु भनेको अस्ति माहौल नै त्यस्तै भयो।
मी भन्नुभए पनि हुन्छ।
ओके।
अनि उता बाबालाई भेट्नुभयो त?
अँ, उता मान्छेहरू आउने जाने भइरहेछ, त्यही भएर म त तिमीलाई भेटिहाल्छु भनेर बसेको।
ए।
अनि मुभी लाइन कस्तो लागिरहेछ?
इन्डस्ट्रीमा न्यु नै छु, ठिकै छ अहिलेसम्म।
ट्रेलर चाहिँ हेरेको थिएँ युट्युबमा तिम्रो फिल्मको, राम्रो थियो।
Thank you.
के भयो, बलेन ग्यास?
अँ, बल्यो, अलिकति पानी तताउँ भनेको।
अँ, अहिले कस्तो छ तिमीलाई? I mean थोरै हल्का फिल गरिरहेछौ नि?
रियालिटी एक्सेप्ट गर्न खोज्दैछु, त्यति हो।
तर तिमीले निकै स्ट्रेन्थ देखाएको छौ यो बिच। छोरी भएर आमाको काजक्रियामा त्यसरी इन्भल्भ भएको देख्दा मलाई एकदमै मोटिभेट गरेको थियो। एन्ड स्योर म्याडम जहाँ भए पनि तिमीबाट प्राउड हुनुहुन्छ।
Thank you दिदी। तर कति आफन्तहरूले नराम्रो कुरा पनि गर्दै थिए भनेर तारा दिदीले भन्दै हुनुहुन्थ्यो।
त्यो त म्याक्सिमम् मान्छेहरूको सोच नै त्यही डराएको छ त के गर्ने। अझ फिमेलहरूको खुट्टा तान्ने प्र्याक्टिसको बारेमा त तिमीलाई मैले केही भन्नै पर्दैन।
अँ, जताततै हुने रहेछ त्यस्तो प्र्याक्टिस।
तर अहिले जे भने पनि बाबाले तिमीलाई यो कुरामा सपोर्ट गरेको देख्दा पनि खुसी लागेको छ।
अँ, तर मामुलाई मैले देख्न पाइनँ। कमसेकम थोरै समय कुर्नु भएको भए मामुलाई म आफैले दागबत्ती दिन पाउँथेँ।
त्यो त म बुझ्छु नि बा, तर बाबाले ट्राई गर्नुभएको हो। इनफ्याक्ट मेरै अगाडि पनि कतिचोटि तिमीलाई कल गर्नुभएको हो, तर सिचुएसन नै त्यस्तै भयो।
खै के हो के हो।
एउटा कुरा भन्छु, नरिसाउ है।
भन्नुहोस् न।
तिमी 13 दिनपछि यहाँ नबस्ने मुडमा छौ रे हो?
अनेस्टली भन्दा दिदी, अब म यहाँ बस्ने कुनै रिजन नै छैन। अस्तिसम्म मामु हुनुहुन्थ्यो र कहिलेकाहीँ फर्केर आउन मन लाग्थ्यो, तर अब त त्यो रिजन पनि छैन।
अनि बाबा?
उहाँसँग त मेरो लिनु दिनु केही छैन।
त्यस्तो किन भनिहालेको नि बा? जे भए पनि फ्यामिली जस्तो अरू कोही हुँदैन नि।
तपाईँको कुरा म बुझ्छु दिदी, तर हाम्रो फ्यामिली बाहिरबाट हेर्नको लागि मात्र नर्मल थियो, भित्रबाट त it was week. तपाईँलाई थाहा छैन होला, म फिल्म लाइनमा लागेको भएरै बाबाले मलाई घरबाट निकाल्नु भएको।
निकाल्नु भएको कि तिमी आफै निस्केको?
मेन कुरै नमिल्ने भएपछि त्यस्तो फ्रिक्सनमा बसेर के हुन्थ्यो र?
I know नि बा, बाहिर गएर एक्लै बसेर तिमीले निकै स्ट्रगल र मेहनत गरेको पनि थाहा छ। बट मलाई लागेको चाहिँ घरको यस्तो सिचुएसनमा तिमी यहीँ बसेर यही फिल्डमा अझै स्ट्रङली लाग्न सक्छौ।
घर मेरो मात्र होइन दिदी, यो घरमा मैले गरेको कुरा देखि नसक्ने मान्छेसँग कसरी स्पेस सेयर गर्ने?
के थाहा, बाबाले रियलाइज पो गर्नुभएको छ कि।
इम्पोसिबल हो त्यो त।
तिमीले कुरा गरी हेऱ्यौ र?
तर दिदी, त्यो गर्नुको कुनै पोइन्ट नै छैन जस्तो लाग्छ।
हेर नि बा, आफ्नो परिवार जस्तो अरू कोही हुँदैन। यसरी बाबालाई यो अवस्थामा छोडेर गयो भने उहाँ झन् ठुलो समस्यामा पर्न सक्नुहुन्छ।
यस्तो लापरवाही नि गर्ने प्रमोद, 2-4 दिन म नहुँदा त्यत्रा कुखुरा मरेछ।
लौ मलाई पो दोष लाउँछ मुला। रोग लागेपछि भयो नि म भयो नि मर्ने मरिहाल्थ्यो।
न विदेश न व्यापार, दसैँ लागेर छ मलाई पनि।
अर्को तारिक कहिलेलाई दिया छ नि?
अब पेशी हुन्छ रे, मुद्दा नि त्यही बेला फैसला हुन्छ भनेका छन्। बल्ल बल्ल आएको भिसा त्यही नि खेर गयो।
अब तँलाई त्यस्तै जान मन छ भने किन पेसी कुरेर बस्छस् त?
अँ, उनीहरूलाई पुलिस रिपोर्ट चाहिएन? कहाँबाट ल्याउनु पुलिस रिपोर्ट?
हो त है, ज्यान केस। अब के गर्छस् त? ल आइज यहीँ खाल्डो खन, मर्या कुखुरा पुर्नु परेको।
आफ्नो सम्पत्ति पूर्ण आफै खाल्डो खन्नु, तै उला खन, म सक्दिनँ।
तेरो हथौडा चलाएको हात एकछिनमा सक्छस् कि भनेर नि।
सक्दिनँ, जता गए पनि टेन्सन मात्रै आइलाग्छ भने।
टेन्सन नलिन क्या, फेरि थपोला नि कुखुरा।
फेरि कुखुरा थप्न त्यत्रो पैसा कहाँबाट ल्याउँछस्? मसँग त एक पैसा पनि छैन।
ए मैले मात्र खोज्ने हो भने तँलाई किन पार्टनर बनाइराख्नु, एक्लै गर्छु नि।
हुन्छ गर, पहिले मेरो 1 लाख दे। अनि
मैले किन दिने 1 लाख?
मैले हालेको 1 लाख दिनु परेन मलाई?
कस्तो नापेको कुरा गर्छस् यार?
के नापेको कुरा गरे?
मैले बेचेर पैसा खाएको हो र?
अब मरे त मैले के गर्ने?
अरू कुरा म जान्दिनँ, मलाई मेरो पैसा दे बस।
पार्टनर भएपछि हेर, नाफा मात्रै होइन घाटा पनि बेहोर्नुपर्छ।
बेहोर्नुपर्छ भनेर कहीँ लेख्या छ? कागज देखा।
मलाई दशा लाग्यो बेला धेरै न्यु नखोज है जीवन, मेरो फेला पर्लास् नि।
ए पैसा दिनुपर्छ भनेर मलाई धम्क्याएको तैँले?
बेसी बकबक गर्छस्, अहिले यही कोदालाई हानिदिन्छु अनि।
हाम्रा नि हथौडा खेलाका हात हुन्, बुझिराख।
तेरो हथौडा खेलाको हात तेरै स्वास्नीलाई देखा।
के भनिस् रे? मुख सम्हालेर बोल है। आफै दुनियाँका स्वास्नीको पछि लाग्ने, अहिले आफै फुर्ती दिने।
लागे त लागे, तँलाई के भयो? तँ जस्तो ज्यान मारा होइन म।
ज्यान मर रे साला, तँ कुखुरा मारा, तँलाई त म के अरे यसै ज्यान मर उसै ज्यान मर, तँलाई त म ल तँलाई
के गर्छस्? ल आइज। घाँटी छोड,
तल नसमात, ए छोड छोड भनेको, ए तल छोड भनेको, ए छोड छोड।
पहिले मेरो घाँटी छोड।
ए प्रमोद, ल हेर, यी दुईजना त यहाँ खाल्टामा पो लाप्पा खेलिरहेछ। होइन, के गरेको तिमीहरूले? छोड।
आमा आउनु भयो र मात्रै, नभए खलासी हुँदाको अनुभव देखाइदिन्थे तँलाई।
के गर्छस् के गर्छस्?
होइन, मैले तँलाई यहाँ सघाउन पठाएको कि झगडा गर्न हो?
आउने बित्तिकै न्यु खोज्छ। यहाँ कुखुरा सोत्तर भएर आफूलाई मर्नु न बाँच्नु भएको छ, उसलाई 1 लाख चाहियो रे।
जति हालेको त्यति चाहिन्छ चाहिन्छ, नदिएर सुख।
चुप लाग त।
खाल्डो खन्न सहयोग गर्ला भनेको त उल्टै न्यु पो खोज्छ।
ए जीवने, के भए त? खुर्कन खाल्टो नखनेर।
खन्दिनँ म खाल्टो साल्टो।
जीवन, ए जीवन, ल हेर, झन् हिँड्यो पो।
ठुलो दशा लाग्यो काकी यसपालि।
कुखुरा हेर्न छोडेर लखर लखर हिँडेपछि दशा नलागेर के लाग्छ त? आफ्नो त देखा कुरो भन्ने बानी छ, कसैले राम्रो मानोस् कि नमानोस्।
कहाँ हिँड्यो लखर लखर? तपाईँ पनि
मलाई थाहा नभए हो र, जति बेला नि बजार पुग्थिनस् त।
काम परेपछि त जानै पर्यो नि।
ल भो भो, थाहा छ मलाई नि। अब के गर्ने सोच्या छस्?
अब के गर्ने काकी, आफूले जाने यही कुखुरा पालन हो, फेरि कुखुरा थपेर लागेको घाटा उठाउनु पर्ला नि।
थोरैले पुग्दैन, त्यत्रो पैसा कहाँबाट ल्याउँछस् नि?
रश्मि भाउजूलाई भनेर त्यही जग्गा राखेको साउसँग माग्छु।
पहिले नै 2 लाख चलाइसकेको छ, अनि मान्छे त रश्मिले।
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हामीले सोधेका थियौं, सुकमानले जुनीमायालाई मर्छु भनेर भाग्न दबाब दिए, के अब जुनीमाया भाग्छिन् त? धेरैभन्दा धेरै श्रोताहरूले भाग्छिन् भनेर सही जवाब पठाउनु भएको छ। जवाब दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। गोला प्रथा गर्दा विजेता छानिनु भएको छ शिवालय गाउँपालिका 6 सुगुरखाल जाजरकोटबाट दिव्या थापा। उहाँले पाउनु भएको छ रु 500 को रिचार्ज कार्ड। र चिसापानी गाउँपालिका 2 स्याङ्जाबाट रन्जु राणा, उहाँले जस्मिन हाइजिन प्रडक्ट्स सेफ्टीको तर्फबाट उपहार पाउनु भएको छ। र हामीले दुवैजना विजेतालाई मैसरी सुनाखरीको तर्फबाट टी-सर्ट पनि उपहार प्रदान गर्नेछौँ। विजेता साथीहरूलाई धेरै धेरै बधाई। अब आउने हप्ताको लागि प्रश्न छ, अरुणिमाको मृत्युपछि उनको क्रिया को बस्छन्, श्रीमान भेटवाल वा छोरी निभा?
तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा रेकर्ड गर्न पनि सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट आइतबार साँझ 6 बजे।